नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरूकै युट्युब च्यानल सुनिल टिच नेपालमा। सुनिल टिच नेपाल युट्युब च्यानलमा तपाईहरूको लागि आज म एकदमै नयाँ ट्रिक लिएर यति बेला उपस्थित भइसकेको छु। साथीहरू, आज म तपाईहरूलाई सिकाउने छु कसरी तपाईले आफ्नो युट्युब च्यानलको क्याटेगोरी चेन्ज गर्न सक्नुहुनेछ। कुन तपाईको युट्युब च्यानलमा तपाईले हैन कुन किसिमको भिडियोहरू अपलोड गर्नुहुने हो त्यही अनुसारको तपाईले क्याटेगोरी राख्ने, कसरी राख्ने भन्ने कुरा तपाईलाई थाहा छैन होला साथीहरू हैन। त्यसैले तपाईलाई सोही अनुसार आज म तपाईहरूलाई हैन म सोही ट्रिक तपाईहरूलाई सिकाउने छु साथीहरू। र तपाईले मलाई सबैभन्दा पहिला तपाईले मलाई फलो गर्नुपर्ने हुन्छ साथीहरू। र तपाईले यदि मेरो YouTube channel Sunil teach Nepal YouTube च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने तल देख्न सक्नुहुनेछ रातो अक्षरमा सब्स्क्राइब लेखेको छ भिडियोको तल, सोही बटनमा क्लिक गरेर तपाईले सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नुहोला साथीहरू। र तपाईले मात्र यो ट्रिकहरू नसिक्नुहोला, तपाईले मात्र सिकेर तपाईमै मात्र नगुम्साउनु होला साथीहरू। र अरू अन्य साथीहरूलाई पनि सिकाउनु होला र यो भिडियोलाई जति सक्दो सेयर गर्नु होला साथीहरू। र तपाईहरूलाई कुनै पनि अप्ठ्यारो पर्यो भने हैन साथीहरू, तपाईले सुनिल टिच नेपाल युट्युब च्यानललाई तपाईले फेसबुकको मार्फत र तपाईले फेसबुक पेजको मार्फत सुनिल टिच नेपाल सर्च गरेर फेसबुक पेजमा पनि तपाईले लाइक गरेर अनि तपाईले म्यासेज गर्न अवश्य पनि सक्नुहुनेछ साथीहरू। र आज म तपाईहरूलाई सिकाउँदैछु कसरी तपाईले आफ्नो युट्युब च्यानलको, तपाईको यदि युट्युब च्यानल छ भने तपाईले आफूले कुन अनुसारको भिडियोहरू तपाईले अपलोड गर्नुहुने हो साथीहरू, एजुकेसन, म्युजिकल हैन, कुन तपाईले इन्जोयफुल, अब कुन तरिकाको तपाईले क्याटेगोरी हैन राख्नुहुने हो साथीहरू, सोही अनुसार तपाईले क्याटेगोरी चेन्ज गर्न सक्नुहुनेछ तपाईको एन्ड्रोइड मोबाइलबाट साथीहरू। र आज म तपाईलाई सोही अनुसार सोही ट्रिक आज तपाईलाई सिकाउँदैछु साथीहरू। र मलाई तपाईले फर्स्ट अफ अल त तपाईले मलाई फलो गर्नुपर्ने हुन्छ साथीहरू, त्यसैले मलाई फलो गर्नुहोस् र मलाई फलो गर्नुहोस् र तपाईले आफ्नो भिडियो, आफ्नो युट्युब च्यानलको क्याटेगोरीलाई चेन्ज गर्नुहोस् साथीहरू। ल आउनुहोस् साथीहरू, let's go साथीहरू हैन। तपाईँ सबैभन्दा पहिला त साथीहरू तपाईँलाई क्याटेगोरी भनेको के हो भन्ने कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु साथीहरू। देख्न सक्नुहुन्छ यति बेला म युट्युब अन गर्दैछु हैन, युट्युबमा कहाँनिर हुन्छ यो क्याटेगोरी भन्ने कुरा आज म तपाईँलाई देखाउँदैछु हैन यति बेला। अनि त्यसपछि म तपाईँलाई सिकाउने छु कसरी तपाईँले तपाईँको युट्युब च्यानलको क्याटेगोरी चेन्ज गर्न सक्नुहुनेछ साथीहरू। हेर्न सक्नुहुन्छ यति बेला सर्चिङमा छ, म तपाईँलाई देखाउँदैछु यति बेला के देखाउँदैछु भने तपाईँले क्याटेगोरी भनेको कहाँनिर हुन्छ र के हो क्याटेगोरी भनेको साथीहरू होइन। त्यो सोही अनुसार सोही तपाईँलाई यति बेला म जानकारी दिँदैछु र तपाईँले कसरी तपाईँको युट्युब च्यानलको क्याटेगोरी चेन्ज गर्न सक्नुहुनेछ साथीहरू होइन, कसरी चेन्ज गर्न सक्नुहुनेछ सोही ट्रिक आज म तपाईँहरूलाई सिकाउँदैछु साथीहरू यति बेला। साथीहरू यति बेला तपाईँले देख्न सक्नुहुनेछ म तपाईँहरूलाई क्याटेगोरी भनेको के हो, कतानिर हुन्छ क्याटेगोरी भन्ने कुरा म आज तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो यति बेला YouTube channel Sunil teach Nepal, मेरो आफ्नै च्यानल सुनिल टिच नेपाल यति बेला युट्युब च्यानलमा सर्च गरेर ओपन गरिसकेको छु। देख्न सक्नुहुनेछ यहाँ सो गरिरहेको छ र म तपाईँलाई अब देखाउँदैछु साथीहरू तपाईँले कहाँनिर क्याटेगोरी तपाईँको युट्युब च्यानलको क्याटेगोरी देख्न सक्नुहुनेछ साथीहरू। म यो तेस्रो भिडियो होइन म ओपन गर्न गइरहेको छु साथीहरू। ह्याक प्याटर्न लक, कसरी तपाईँले प्याटर्न लक ह्याक गर्न सक्नुहुन्छ, कुनै कसैको पनि कुनै पनि मानिसको तपाईँले कुनै पनि व्यक्तिको प्याटर्न लक ह्याक गर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सब्सक्राइब लेखेको छ, यहाँनिर तपाईँले क्लिक गरेर सब्सक्राइब पनि गर्न सक्नुहुनेछ होइन साथीहरू। र मैले अघि पनि तपाईँलाई
छ आज म तपाईलाई तपाईहरूको लागि
सब्सक्राइब गर्न सक्नुहुनेछ भनेर होइन तपाईँलाई मैले अघि नै पनि भनिसकेको थिएँ साथीहरू होइन। अब पनि तपाईँले सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला साथीहरू। र तपाईँले मैले क्याटेगोरी कहाँनिर हुन्छ भनेर तपाईँलाई देखाउन गइरहेको छु साथीहरू। देख्न सक्नुहुनेछ यहाँनिर होइन, तपाईँले देख्न सक्नुहुन्छ क्याटेगोरी भनेर लेखेको छ साथीहरू, देख्न सक्नुहुनेछ होइन। पिपुल एन्ड ब्लग्स भनेर लेखेको छ अनि लाइसेन्स भनेर लाइसेन्समा अनि स्ट्यान्डर्ड युट्युब लाइसेन्स भनेर लेखेको छ साथीहरू। यहाँ देख्दै हुनुहुन्छ तपाईँले यति बेला होइन। यहाँनिर तपाईँले यति बेला मैले तपाईँहरूलाई क्याटेगोरी कहाँनिर हुन्छ साथीहरू तपाईँले कसरी हेर्न सक्नुहुनेछ क्याटेगोरी भनेर तपाईँले पहिला फर्स्टमा त भिडियो ओपन गर्नुपर्ने हुन्छ होइन। तपाईँले फर्स्टमा भिडियो ओपन गरेर हेर्नु साथीहरू, फर्स्टमा भिडियो ओपन गरेर तपाईँले भिडियो ओपन गरेर अनि यहाँनिर ओपन गरेर तपाईँले होइन अनि यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँनिर तल तपाईँले यो।
छ आज म तपाईलाई तपाईहरूको लागि
यो देख्न सक्नुहुन्छ यहाँ यस प्रकारको एरो छ, यहाँनिर क्लिक गरेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पिपुल एन्ड ब्लग्स भनेर मेरो क्याटेगोरी लेखिएको छ, मैले छुट्याएको छु होइन। यति बेला तपाईँले देख्दै हुनुहुन्छ होइन साथीहरू। अब म तपाईँलाई सिकाउने छु कसरी तपाईँले तपाईँको युट्युब च्यानलको क्याटेगोरी चेन्ज गर्न सक्नुहुनेछ साथीहरू होइन। ल आउनु साथीहरू, तपाईँले सबैभन्दा त फर्स्टमा तपाईँ प्ले स्टोरमा जानुपर्ने हुन्छ सबैभन्दा पहिला होइन साथीहरू। अनि तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ युट्युब भनेर, युट्युब भनेर यहाँ सर्च गर्न सक्नुहुन्छ होइन। युट्युब यहाँ देख्न सक्नुहुन्छ, युट्युब भनेर सर्च गरिसकेपछि तपाईँले यहाँ सेकेन्ड नम्बरमा युट्युब क्रिएटर स्टुडियो भनेर देख्न सक्नुहुनेछ होइन। अनि यहाँ यो मैले अलरेडी नै इन्स्टल गरिसकेको छु र तपाईँले पनि तपाईँको युट्युब च्यानलको क्याटेगोरी चेन्ज गर्नको लागि तपाईँले यो एप्स अनिवार्य रूपमा नै डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैले मैले अलरेडी नै डाउनलोड गरिसकेको छु साथीहरू। त्यसैले म अब ब्याकमा गएर तपाईँहरूलाई कसरी युट्युब च्यानलको क्याटेगोरी चेन्ज गर्ने साथीहरू यति बेला देख्न सक्नुहुन्छ। यहाँ छ, यहाँनिर छ यो एप्स होइन साथीहरू, यहाँनिर छ। यसलाई म ओपन गर्छु हेर्नु साथीहरू। ओपन हुने क्रममा छ साथीहरू, देख्न सक्नुहुनेछ तपाईँले होइन। म तपाईँहरूलाई कसरी क्याटेगोरी चेन्ज गर्ने भन्ने कुरा आज तपाईँहरूलाई सिकाउँदैछु साथीहरू, देख्न सक्नुहुनेछ होइन। म यहाँ तपाईँहरूलाई अब यो भिडियोमा क्लिक गर्दैछु साथीहरू, यहाँ देख्न सक्नुहुनेछ होइन। यो भिडियोमा क्लिक तपाईँले फर्स्टमा तपाईँको भिडियोमा क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुनेछ फर्स्ट अप्सन छ पेन्सिलको होइन, देख्न सक्नुहुन्छ होइन। तपाईँले फर्स्ट अप्सन पेन्सिलको छ होइन, यहाँ यसमा क्लिक गर्नुहोस् साथीहरू। अनि यो ओपन हुने क्रममा छ, देख्न सक्नुहुन्छ यहाँ बेसिक इन्फर्मेसन अनि मोनेटाइजेसन, अनि तपाईँले देख्न सक्नुहुनेछ एडभान्स सेटिङ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एडभान्स सेटिङ होइन। अनि तपाईँले यहाँ एडभान्स सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। र तपाईँले एडभान्स सेटिङमा गएर यहाँ देख्न सक्नुहुन्छ फर्स्टमै छ क्याटेगोरी साइन्स एन्ड टेक्नोलोजी होइन, अनि science license and ownership standard YouTube license देख्न सक्नुहुनेछ होइन साथीहरू। विभिन्न अप्सन छ, तपाईँले क्याटेगोरी चेन्ज गर्ने हो, त्यसैले तपाईँले यहाँ क्याटेगोरीमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ होइन। यति बेला यो एरोमा क्लिक गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ कार्स एन्ड भेहिकल्स अनि कमेडी, एजुकेसन, इन्टरटेनमेन्ट अनि films and animation, gaming, how to and style, music, new and politics, non profits and activism, peoples and blogs, pet and animals, science and technology, sports, travel and events। यहाँ देख्न सक्नुहुन्छ तपाईँले कुन किसिमको राख्ने हो साथीहरू। म राख्न गइरहेको छु साथीहरू यहाँ साइन्स एन्ड टेक्नोलोजी होइन साथीहरू, देख्न सक्नुहुन्छ होइन, साइन्स एन्ड टेक्नोलोजी। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यति बेला तपाईँले सेभ गर्नुपर्ने हुन्छ साथीहरू। अब तपाईँले यहाँ चुज गरिसकेपछि तपाईँले होइन साथीहरू, अब तपाईँले होइन साइन्स एन्ड टेक्नोलोजिकल नराखेर मैले अब यहाँ एजुकेसन सम्बन्धी राख्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ अब तपाईँले यसमा सेभ छ, सेभ लेखेको छ, यहाँ सेभ गरिदिनुहोस् साथीहरू होइन। यति बेला सेभ भइसकेको छ साथीहरू होइन। अब यहाँ मैले होइन यति बेला सेभ गरिसकेको छु साथीहरू। तपाईँले पनि यसै गरी होइन तपाईँको युट्युबको तपाईँले तपाईँको युट्युब च्यानलको क्याटेगोरी यसरी नै चेन्ज गर्न सक्नुहुनेछ साथीहरू। आजलाई भने यो ट्रिक यति नै साथीहरू। आगामी दिनहरूमा पनि यस्तै यस्तै ट्रिक लिएर आउने बाचा गर्दै अहिलेलाई भने म तपाईँ समक्षबाट सुनिल टिच नेपाल सँगसँगै म सुनिल कुमार केसी तपाईँ समक्षबाट बिदा हुन्छु। हस् त, नमस्कार।